So now going to discuss the anatomy of pancreas, short revision हो यो। सो के हुन्छ कि यहाँ मिक्स ग्ल्यान्ड हो। मिक्स ग्ल्यान्ड किन हुन्छ? यो इन्डोक्राइन पनि एक्जोक्राइन पनि हुन्छ, इन्डोक्राइन पनि हुन्छ। सो एक्जोक्राइन भनेको इन्जाइम रिलिज गर्छ जुन डाइजेसनमा हेल्प गर्छ, डुओडेनममा गएर ओपन हुन्छ। त्यसपछि इन्डोक्राइन के भन्छ किन ब्लड एन्ड हर्मोन, यो हर्मोन रिलिज गर्छ, कहाँ जान्छ? ब्लडमा जान्छ। अनि त्यसपछि यसको सेप साइज हेऱ्यो भने यो लङ हुन्छ, फ्ल्याट हुन्छ एन्ड ट्यापरिङ इन हुन्छ। यो के भन्छ? ट्यापरिङ ग्ल्यान्ड हो। एन्ड त्यसपछि यो 15 सेमको हुन्छ। त्यसपछि हेऱ्यो भने यो इन फ्रन्ट अफ the कहाँ हुन्छ? इन फ्रन्ट अफ the स्पाइनमा हुन्छ। लोकेसन हेऱ्यो भने यो लोकेसन यसको कहाँ कहाँ हुन्छ त? लोकलाइज बिहाइन्ड हाम्रो के हुन्छ? स्टोमक हुन्छ, रेट्रोपेरिटोनियल स्पेसमा हुन्छ। त्यसपछि के हुन्छ? एब्डोमिनल क्याभिटीमा हुन्छ। अनि यो सुईले के गर्छ? हेल्प गर्छ हाम्रो केमा? हेल्प इन the डाइजेसनमा हेल्प गर्छ, कन्ट्रोल हाम्रो ब्लड सुगर लेभललाई कन्ट्रोल गर्छ। त्यसको पार्ट हेऱ्यो भने हेड, बडी, टेल, नेक हुन्छ। एन्ड हेडमा हेऱ्यो भने thick end pancreas and next to a small intestine हुन्छ। यो हेड भयो, यो हाम्रो यो हेड हुन्छ, यो हेड भयो। त्यसपछि बडी, यो हाम्रो यहाँ बडी हुन्छ ठ्याक्कै डुओडेनमको पछाडि। सो बडी मिडल सेक्सन हो यो, सरी, यहाँ मिडल सेक्सन बडी हुन्छ। त्यसपछि टेल आउँछ। टेल हाम्रो यो हाम्रो टेल भयो। यहाँ भनेको हाम्रो हेड हुन्छ, यहाँ भनेको हाम्रो कन्जुगेट प्रोसेस हुन्छ। सो हाम्रो यसमा हेऱ्यो भने नेक हाम्रो बिट्विन the head and बडीको बिचमा नेक हुन्छ। यहाँ हाम्रो नेक हुन्छ, हेड एन्ड बडीको बिचमा यहाँ बडी भयो, टेल भयो। त्यसपछि आउँछ हाम्रो फङ्सन। यो चाहिँ हाम्रो यो बडी हेऱ्यो भने मिडल सेक्सन हुन्छ, थिन नियर the spleen हुन्छ। हाम्रो टेल भनेको नियर the spleen, near स्प्लिनसँग यसरी एट्याच भएर बसेको हुन्छ। त्यसपछि हेऱ्यो भने फङ्सन हेऱ्यो भने प्याङ्क्रियाजको फङ्सन डाइजेसन गर्छ, एक्जोक्राइन फङ्सन यसको हो। अर्को भनेको इन्जाइम। यो के हुन्छ? डाइजेसनमा हेऱ्यो भने यसले डाइजेसन हाम्रो के हुन्छ? एक्जोक्राइन फङ्सन मतलब इन्जाइम रिलिज गर्छ, जो डाइजेस्ट के गर्छ? हाम्रो फ्याट, प्रोटिन एन्ड कार्बोहाइड्रेटलाई गर्छ। त के के इन्जाइम रिलिज गर्छ यसले? त्यो एमाइलेज, लाइपेज एन्ड प्रोटिएज इन्जाइमले रिलिज गर्छ। त्यसपछि आउँछ हाम्रो ब्लड सुगर हेऱ्यौँ भने कन्ट्रोल गर्छ कि इन्डोक्राइन हाम्रो ब्लड सुगरमा, ब्लड सुगरलाई इन्डोक्राइन फङ्सन यसको। सो यसले के के रिलिज गर्छ? त्यसमा alpha cell, beta cell, delta cell हुन्छ। सो बिटा सेलले हाम्रो बिटा सेलले इन्सुलिन रिलिज गर्छ, जुन चाहिँ हाम्रो सुगरलाई, ब्लड सुगरलाई घटाउँछ। अर्को भनेको ग्लुकागोन अल्फा सेल हुन्छ, चाहिँ ब्लड सुगरलाई बढाउँछ, सर्कुलेसनमा बढाउँछ, सर्कुलेसनमा बढाउँछ। यो सर्कुलेसन भयो। त्यसपछि सोमाटोस्ट्याटिन हुन्छ, जुन डेल्टा सेल इन्हिबिट गर्छ रिलिज अफ हाम्रो केलाई? इन्सुलिन, ग्लुकागोनलाई इन्हिबिट गर्छ। सो यसमा यसरी हेऱ्यौँ भने यो के हुन्छ? अल्फा सेल हुन्छ, यसको बाहिर हाम्रो बिटा सेल हुन्छ, यसरी बिटा सेल हुन्छ, त्यसपछि अल्फा सेल हुन्छ, त्यसपछि सोमाटोस्ट्याटिन हुन्छ। यहाँबाट यो सोमाटोस्ट्याटिन रिलिज भएपछि यसलाई दुइटालाई इन्हिबिट गरिदिन्छ, तर इन्सुलिन गएपछि यता उल्टा रिभर्स गर्छ, यसमा एक्ट गर्छ। त्यसपछि आउँछ नर्भ सप्लाई। अटोनोमिक नर्भस सिस्टमको सप्लाई हुन्छ यसमा। अटोनोमिक नर्भस सिस्टमले सप्लाई गरेको हुन्छ, जसमा सिम्पेटिक फाइबर पर्छ, प्यारासिम्पेटिक फाइबर पर्छ। सिम्पेटिक फाइबर हाम्रो सिलिएक प्लेक्ससबाट आएको हुन्छ, जुन चाहिँ हाम्रो के हो? इन्हिबिट डाइजेस्टिभ फङ्सनलाई इन्हिबिट गर्छन्। अर्को भनेको प्यारासिम्पेटिक फङ्सन फाइबर, जुन चाहिँ भ्यागस नर्भबाट आएको हुन्छ, जुन चाहिँ इन्जाइम सेक्सनमा हेल्प गर्छन्, जो इन्जाइमेटिक एक्जोक्राइन फङ्सनमा हेल्प गर्छन्। ब्लड सप्लाई हेऱ्यो भने आर्टेरियल ब्लड सप्लाईमा सिलिएक ट्रङ्कबाट आएको हुन्छ, सिलिएक ट्रङ्कको हेडबाट आएको, यो हेडले सप्लाई गरेको हुन्छ। अर्को भनेको सुपेरियर मेसेन्टेरिक आर्टरीबाट आएको हुन्छ, जुन चाहिँ बडी अफ the टेललाई सप्लाई गरेको हुन्छ। त्यसपछि भेनस प्लेक्ससले हाम्रो पोर्टल भेनमा ड्रेनेज हुन्छ यसको। त्यसपछि डक्टल सिस्टम हेऱ्यो भने, डक्ट सिस्टम हेऱ्यो भने डक्ट कहाँबाट त मेन प्याङ्क्रियाटिक डक्ट हुन्छ, जुन चाहिँ विर्सङ हाम्रो डक्ट भन्छ। त्यसले हाम्रो के छ? मेन डक्ट अफ डुओडेनममा ओपन हुन्छ। त्यसपछि यसरी प्याङ्क्रियाटिक डक्ट हुन्छ, त्यसलाई सार्टोरियल डक्ट भन्छ। सार्टोरियल डक्ट जुन छ, त्यो चाहिँ हाम्रो के हुन्छ? सेन्सरी हुन्छ, सरी, सेकेन्डरी हुन्छ, जुन चाहिँ हाम्रो नट सबैमा प्रेजेन्ट हुँदैन, यो 30% एब्सेन्ट हुन्छ। सो it has हाम्रो के हुन्छ? यो ओपन हुन्छ हाम्रो के हुन्छ? ठ्याक्कै डुओडेनमको 2 cm माथि हुन्छ। So this is the regarding the हाम्रो एनाटोमी अफ the प्याङ्क्रियाज भयो। So this is the basic information. यहाँ हामीले हेर्न सक्छौँ, यहाँ चाहिँ हाम्रो के छ कि यो हाम्रो प्याङ्क्रियाज रहेछ यसरी हाम्रो। एन्ड त्यसपछि यो हाम्रो एओर्टा भयो। यो चाहिँ हाम्रो के भन्छ अरे? इन्फेरियर भेना काभा भयो। And then this is the kidney and this किडनीको अगाडि हुन्छ ठ्याक्कै हाम्रो सुप्रारेनल ग्ल्यान्ड हुन्छ। यहाँ हाम्रो स्प्लिन बसेको हुन्छ, यहाँ हाम्रो लिभर हुन्छ एन्ड यहाँ हाम्रो स्टमक हुन्छ, ठ्याक्कै यहाँ हाम्रो स्टमक हुन्छ एन्ड यहाँ हाम्रो डुओडेनम हुन्छ यसरी। So this is regarding the हाम्रो एनाटोमी अफ the प्याङ्क्रियाज।